नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत आज भानुचोकमा छु। यो भानुचोकमा चाहिँ अहिले सरसफाइ अभियान चल्छ, हरेक बिहिबार सरसफाइ अभियान चल्छ र यो हाम्रो धरान राम्रो धरान
डस्टबिनमा फालेको
ए सङ्केत रहेछ नि त यहाँनिर।
भनेर चाहिँ एउटा
ठिक रङ
यसलाई रङ बाहिर फाल्दाखेरि रङ
रङ लगाइएको रहेछ बाहिर फाल्दाखेरि। भित्र चाहिँ
ल रामसन, यहाँ ठुलो ट्रक यो वान वे कार्यान्वयन भएन, यहाँ ठुलो ट्रक आइरहेछ, के हो यो धरानमा?
डस्टबिनमा फाल्दा राइट।
यो गाडीलाई समाउनु पर्यो, यो आउँदैछ ल।
होइन, यो अब दाइ राति
One way, one way. तपाईँले माथि वान वे को देख्नु भएन? One way, one way, one way.
जानु जानु रोक्नु त,
तपाईँहरूले यत्रो मान्छे, तपाईँहरूले कहीँ गाडी आइरहेको देख्नुभयो?
सरी, यस्तो भयो कि अलिकति भित्र छिर घुमाउनै पाइएन कि।
होइन, तपाईँले त्यसो भन्नै पाउनुहुन्न, किनकि प्रशस्त छ।
यहाँबाट घुमाएर लानुहोस् तपाईँहरू।
तपाईँ माथि नै जानु छ, अझ तल जानु भने ट्राफिक छ यहाँ।
होइन यहाँ, होइन यहाँबाट घुमाएर लानुहोस्। अब
तपाईँ सिधै कहाँबाट जानु, तपाईँ यहीँ घुमाएर जानुहोस् ल।
वान वेको कार्यान्वयन नहुँदाखेरिको अवस्था हेर्नुहोस् त। यहाँ प्रहरी मुख दर्शक, यो अहिले ना 7 ख 5756 नम्बरको एउटा यो
तपाईँले यहीँ घुमाउनुहोस्, अगाडि जानु भने ट्राफिकको फाइनमा पर्नुहुन्छ है तपाईँ। हामीले तपाईँलाई सुसूचित गराएको छौँ, अपेक्षा गर्नु भएको खण्डमा तपाईँ जरिवानाको भागीदार हुनुहुनेछ।
यहाँ ट्राफिक प्रहरी यहाँ।
एकछिन भनेर छोड्ने नै होइन क्या, किन त्यसो एउटालाई छोड्यो भने अर्कोले देख्छ, फेरि नै अर्को आउँछ, कतिजनाले एक्सिडेन्ट।
दिवराज सर, के छ अनि राति त वान वे लागु हुँदैन क्या हो?
वान वे त 24 घन्टा हो नि।
तर खोइ त अनि
होइन, अब माथिबाट कुनै केही कारणवश निस्क्यो होला।
ओ बाइक आयो सर।
हाम्रो दिवराज सर
यो बाइक आयो, बाइक रोकौँ, बाइक रोकौँ, बाइक रोकौँ त सर।
ल त
यो बाइकहरू यसरी आइरहेछ नि, अब किन यसरी?
यो अत्यन्त के वान वे चाहिँ कार्यान्वयन नै भएन के राति चाहिँ। अब खासमा चाहिँ प्रहरी नहुने होइन, के भएर त्यसो भयो दिवराज सर?
होइन, तपाईँहरूलाई यसरी ड्रेसमा वर्दीमा देख्दा पनि उहाँले उल्लङ्घन यसरी गरिराख्दा त रिपोर्टिङ गर्नु पऱ्यो नि। हजुर त यहाँ त फ्रन्ट लाइनको अफिसर हुनुहुन्छ, अब के अप्ठ्यारो छ, कसो छ त भन्नुहोस्।
अप्ठ्यारो केही छैन, अब
भनेपछि तपाईँले
बाहिरबाट आउने अलिक टाढाको समस्या त होला,
प्रायः जस्तो लोकलले उल्लङ्घन गरिराखेको छ तपाईँको यहाँ हेर्दाखेरि पनि। अब तपाईँ त फ्रन्ट लाइनको अफिसर भइसकेपछि त रिपोर्टिङ त त्यही दिनु पऱ्यो माथिको तपाईँको अफिसरलाई, होइन?
त्यो भइरहेको रिपोर्टिङ हामीले रिपोर्टिङ गर्छौँ, कारवाही प्रक्रिया पनि गरिरहेको
क्लास लिने क्लाससम्मको कुरा गरेको नि उहाँहरू डराउ
यो सरसफाइ अभियानको क्रममा यहाँ एउटा होर्डिङ बोर्ड हाम्रो धरान राम्रो धरान भनेर एउटा यो चाहिँ बोर्ड पनि बनेको छ दर्शक महानुभाव। यो बोर्ड
बनाइदिएर
यो चाहिँ स्वच्छ धरान सफा धरान भनेर चाहिँ उहाँले यो एउटा बनाउनु भएको रहेछ। यो होर्डिङ बोर्ड यसरी सरसफाइको सङ्केत यहाँले देखिरहनु भएको छ। यो चाहिँ यसलाई यहाँ राखिएको छ।
है ल, very good, very good.
One way, one way.
देखिरहेको छ, वान वेमा आइरहेको छ, साइन बोर्डहरू छ, यो त भएन नि त।
सम्पूर्ण महानुभावहरू, धरानमा वान वेको सिस्टम भएको कारणले गर्दाखेरि धरानको ट्राफिक जामलाई न्यूनीकरण गर्न एकतर्फी बाटोको अवधारणा अनुसार हामीले सुरु गरेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूले पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँ अब विदेशबाट पनि आएको हो, तपाईँलाई यहाँ वान वे लागु भएको विषय जानकारी छ छैन?
यदि हामी सबैले पालना गरेको खण्डमा धरानमा ट्राफिक व्यवस्थापन गर्न सहज हुने भएको कारणले गर्दाखेरि सबैजनाले
धरान कहाँ अरे घर? कहिले आउनुभयो धरान? आज आउनुभयो।
एकतर्फी बाटोलाई प्रयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँले वान वे छ, यो बाटो भने सबै माथि माथि जाने हो, तल झर्ने।
ठाउँ ठाउँमा 100 मिटरमा चाहिँ नि इन्डिकेटर राखिदिएको छ, बोर्डहरू राखिदिएको छ।
एकतर्फी बाटोलाई पालना गरिदिन हार्दिक अनुरोध गर्दछौँ। कृपया गरी यातायात साथीहरू, एकतर्फी बाटोलाई पालना गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
भनेपछि लाइसेन्स राखिदिनु भयो, उहाँको यो लाइसेन्स राख्नुभयो।
आज क्लास मात्रै होइन, क्लास।
अर्को पनि आउँदैछ, अर्को पनि आउँदैछ, अर्को पनि आयो।
यहाँ अर्को पनि हामी यो सरसफाइको बारेमा चाहिँ जुन तरिकाले रिपोर्टिङ गर्न आइरहेका थियौँ, तर यहाँ चाहिँ अहिले वान वे उल्लङ्घन भएको कारणले गर्दा चाहिँ यहाँ कारवाही भइरहेको छ। अहिले यहाँ सरसफाइ अभियान चलिरहेको छ। दर्शक महानुभाव, स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत सरसफाइ अभियान यहाँ भइरहेको छ। यहाँ अहिले चाहिँ विशेष गरेर चाहिँ सरसफाइ गरिरहनु भएको छ। यहाँ उहाँहरू बढाइरहनु भएको स्वतन्त्र नागरिक समाज धरानबाट
स्वच्छ धरान सफा धरान हाम्रो अभियान, हाम्रो अभियानमा सहभागी हुनुहुने सम्पूर्ण अभियानका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हरेक बिहिबार।
धरानलाई सफा राख्नुपर्छ भनेर
नमस्कार, सन्चै हुन्छ? कस्तो छ पहिला र अहिले कति फरक पाउनु भएको छ?
पहिला र अहिलेमा चाहिँ धेरै नै मलाई चाहिँ अलिक लाग्छ होइन। यतातिर यो लाइन एकदमै राम्रो छ होइन, यो बस पार्कको तल्लो लाइन चाहिँ सुधारै हुँदैन क्या,
कहिले सुधार भएन? यस यहाँको अभियानमा अहिले चाहिँ निकै राम्रै भएको छ।
राम्रो भएको छ। पहिला त यहाँ भोलाको खोल कति हुन्छ डस्टबिनमा कति त्यो 6-7 वटा त प्लास्टिकमा क्या 6-7 पोका निक्लिन्छ भने अहिले यस्तो डस्टबिनबाट 2-3 उमा त यति वरिपरि घुम्दा नि दुईवटा भरिएको छ क्या, दुईवटा नि भरिएको छैन मजाले, त्यस्तो छ।
ओहो,
पहिला अब यतापट्टि त जुत्ता सिलाउने लुगा सिलाउनेमा कपडाहरू यति यति त टुक्रा टाक्रीहरू हुन्थ्यो क्या, अहिले त्यहाँ कम भएको छ उहाँहरूलाई भनेर।
हजुर
अनि पहिला यो बदामको खोस्टाहरू खाएर फालेर हुन्छ होइन, अहिले उहाँहरूलाई पनि भन्दा भन्दा उहाँहरूलेबाट पनि राम्रो भएको छ।
हजुर,
अनि यो यहाँ राम्रो छ होइन। अब यो पत्ता त झरि नै हाल्छ त्यसै, यहाँनिर चाहिँ कहिल्यै हुँदैन क्या त उँधो तल्लोपट्टि क्या।
त्यहाँ चाहिँ के हुन्छ?
त्यहाँ चाहिँ कस्तो हुन्छ भने भोलाहरू त्यो दोकानबाटै निक्लेको मैलाहरू हुन्छ क्या, उहाँलाई भन्यो भने के भन्नुहुन्छ, हामी गर्छौँ अनि बिहानै नगरको गाडी आउँछ बिहानै हुन्छ भन्नुहुन्छ क्या दोकानेहरूलाई भन्दा। यता यो लाइनमा चाहिँ हामीले पहिला पनि धेरै गाली पनि खाइयो, अहिले पनि त्यो लाइनमा चाहिँ त्यति सुधारै छैन क्या, भन्दा पनि अब लाग्दैन के है, अब जति भन्यो त्यति अब उयो अलिक त यता त धेरै नै सुधार भएको छ, मलाई त धेरै नै लाग्छ होइन।
भनेपछि हजुर,
किनभने पहिला सुरु सुरु हप्ता हुँदै त कति फोहोर थियो नि त यहाँ, यता यो एरियामा त यति धेरै थियो झन् साह्रो सुरु सुरुमा त।
साह्रै समस्या थियो नि त। हजुर,
अहिले चाहिँ यो लाइन पुरै नै सुधार भइसक्यो भने भन्दा नि हुन्छ। अब भोलाको खोलाहरू त्यति धेरै हुँदैन। अनि उतापट्टि दोकानबाट क्या, दोकानहरूबाट चाहिँ अलिक निक्लिन्छ, अनि यो बेलुकी बेलुकी सब्जी राख्नु बेच्नु राख्छ नि, त्यहाँबाट अलिअलि निक्लिन्छ होइन, नत्र भने यो बिचमा त्यति छैन अहिले। यता धेरै नै सुधार भएको छ। यता कति टाइम लाग्छ भने अहिले खासै छैन होइन।
हजुर, हस् हस्, thank you. यहाँ चाहिँ अहिले यो टोली, यो स्वतन्त्र नागरिक समाज टोलीबाट यहाँ सरसफाइ भइरहेको छ। दर्शक महानुभाव
यता उयो
नमस्कार। सरसफाइमै हो,
होइन, म त घुम्दै घुम्दै आएको अलरे
अब कुच्चो लाउनु पर्यो नि है। यहाँ अहिले चाहिँ यो बडा जुन एउटा गुड्काउने खालको ट्रली छ, यो ट्रलीले गर्दा निकै सजिलो भएको छ। समीरजी, कति चेन्ज आएको छ अहिले
धेरै चेन्ज आइसक्यो नि एकदम।
है?
अब फोहोरै भेटिनु छोडिसक्यो लगभग अब केही हप्तामा चाहिँ होइन धेरै नै सुधार हुन्छ। किनभने अब हिजो अस्तिको दिन हामीले 3-4 दिन अगाडि मात्रै हामीले मेयर साहबलाई भेटेर हामी व्यक्तिगत रूपमा भेट भइरहेको छ नि, उहाँले अहिले हरेक सार्वजनिक यातायातमा कम्पलसरी डस्टबिन अनि सानो सानो उयोहरूमा तपाईँको गार्बेज ब्याग अनिवार्य राख्नुपर्छ भनेर उहाँले त्यो उद्धृत गरिसक्नु भएको छ।
हजुर, हजुर
किनभने हामीले यसरी सञ्चालन गरिरहँदाखेरि अब कति चाहिँ नि हामीले आम यहाँ नागरिकहरूबाट चाहिँ हामीले के बुझ्यौँ भने यहाँका लोकल स्थानीय जति पनि व्यवसायहरू हुन्छ नि, यातायात व्यवसायहरू, उहाँहरूको एउटै गुनासो के थियो भने हामी त तपाईँहरूले यसरी यति गर्दाखेरि अब लगभग हामीमा त यो चेतना सुरु भइसक्यो।
त्यसैले थुप्रै अभियानहरूमा
हजुर,
तर के एउटा प्रब्लम भयो, समस्या भने यो बाहिरबाट आउने बसहरू भयो, बाहिरबाट आउने यात्रुहरूले चाहिँ के गरिदिरहेछ भन्दा फोहोर मैला गरिदिरहेछ।
सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर हार्दिक अनुरोध गर्दछौँ। स्वच्छ धरान सफा धरान अभियान स्वतन्त्र नागरिक समाजको संयोजनमा भइरहेको छ।
अनि के गर्ने भन्दा चाहिँ उहाँहरूको लागि केही प्रबन्ध मिलाउँछ भन्दा अनि त्यसको विकल्प चाहिँ हामीले के देख्यौँ भने अनिवार्य सार्वजनिक यातायातमा त्यो राख्ने। अब हामीले सार्वजनिक यातायातमा फोहोर मैला फ्याँक्न मनाइ छ धरानमा भनेर अब स्टिकर टाँसेर हामी गर्दैछौँ, त्यो अभियान पनि सञ्चालन गर्छौँ।
त्यसै गरी नेपाल ओइल कर्पोरेसन तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले ट्राफिक नियम पालना गरिरहनु भएको खण्डमा।
अनि त्यसो गरिसकेपछि झन् सहज भएर जान्छ त्यस्तो। हस्।
त्यसै गरी प्रत्येक बिहिबार
उहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ विशेष गरेर चाहिँ अभियानकर्मी समीर तामाङ र यहाँनिर चाहिँ उहाँले चाहिँ अहिले सरसफाइ यहाँ भानु भक्तको अगाडि यो स्ट्याचुको अगाडि पनि सरसफाइ भइरहेको छ,
उहाँहरूले भनेअनुसार।
यहाँले देखिरहनु भएको छ। अभियानकर्मीहरूले यसरी चाहिँ सरसफाइ अभियान चलाइरहनु भएको छ। दर्शक महानुभाव, यो सरसफाइ अभियानले निकै राम्रो सार्थकता प्राप्त गरेको छ भन्नुपर्छ, किनभने विगतमा यो फोहोर धेरै हुन्थ्यो अरे, तर अहिले चाहिँ निकै सुधार भएको छ भन्ने कुरा छ। यो अभियानले निकै सफलता प्राप्त गरेको छ भन्ने लागिरहेको छ हामीलाई।
हामी पनि एउटा के छ भन्दाखेरि हामी धराने जनताहरू पनि अलिकति त भनेको विवेक भर्न पर्यो दिमागमा। अब भरेन भने कहिले भरिने होइन? सधैँभरि त्यो चाहिँ भनेको सुँगुरको खोरमा जस्तो पर्यटकीय स्थल हुन्छ, त्यहाँ चाहिँ भनेको जताततै फोहोरको थुप्रो मात्रै भइदियो भने नाक भाँच्ने गरी त्यो फोहोर गनाएपछि आँखामा परेपछि पर्यटक कसरी आउनु अनि कसरी हामी गर्व गर्न सक्छौँ हामी धराने स्वच्छ धरान सफा धरान भनेर कसरी भन्न सक्छौँ? त्यस कारणले गर्दा स्वच्छ धरान र सफा धरान बनाउनको लागि हामीले गरेको यो अभियान हो, सफल हुँदै गएको हामीले महसुस गरेर हामी अत्यधिक खुसी छौँ।
हस्, धन्यवाद, धन्यवाद। उहाँहरूको यो अभियान चाहिँ हरेक दिन परिवर्तन हुँदै गइरहेको।
8 घन्टा 40 25 8 45 निकै राम्रो परिवर्तन आएको भनेर भनिएको छ। यहाँ उहाँहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभाव, यहाँ सरसफाइ गरिरहनुभएका जुन अभियानकर्मीहरू यहाँ देखिरहनु भएको छ। धरानको भानुचोक हरेक हप्ता बिहिबार यसरी चाहिँ भानुचोक सरसफाइ हुने गर्छ दर्शक महानुभाव। र अहिले चिटिक्क सफा भइसकेको छ र अहिले चाहिँ पछिल्लो समय निकै राम्रो तरिकाले चाहिँ परिवर्तन आएको छ, अलिकति सहज भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो दृश्य मैले देखाइरहेको छु भानुचोक हो दर्शक महानुभाव। र यो अभियानकर्मीहरू, सरसफाइ अभियानकर्मीहरू अगाडि बढिरहनु भएको छ। अहिले यो चाहिँ भानुचोकको यो ठ्याक्कै यो ठाउँमा आइपुगेको छ अहिले।
व्यापार गर्नु दिइरहेछ, गर्नु पर्यो नि त सफा।
यो यतातिर चाहिँ उहाँहरू आफैले चाहिँ सरसफाइ गर्ने भनेर भनेको छ। यो निकै फोहोर देखिन्छ, तर अहिले यहाँ चाहिँ व्यापार व्यवसाय चलिरहेको छ। अभियानकर्मीहरूले यहाँनिर अहिले चाहिँ धमाधम सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभाव, यो अहिले शौचालयदेखि अगाडि आइपुगेको छ यो टोली, यसरी सरसफाइ गरिरहेको छ। यो एउटा रहर र बाध्यता होइन, यो अभियानले चाहिँ धरानलाई स्वच्छ बनाउने, सफा बनाउने अभियान हो। र म सधैँ भन्ने गरेको थिएँ विगतमा यहाँ धरान यहाँका बासिन्दा, स्थानीय बासिन्दाले चाहिँ यो साथ सहयोग नगरेको अवस्था मैले भनिरहेको थिएँ। तर अहिले बिस्तारै बिस्तारै फोहोर हुनु अलिक कम भएको छ अरे र निकै सफा हुन थालेको छ अरे।
उहाँ बिहे थियो कि बाबु, अनि बिहे हेरेर आएको माथि।
हजुर,
अनि यहाँ अस्ति बिहिबार पनि आएको थिएँ, अनि सरसफाइ भइसकेको थियो, अनि त्यतिकै फर्केर गएँ।
ए
आज चाहिँ सरसफाइ गर्नुपर्छ भनेर अनि बसेको।
ए हजुर चाहिँ कहाँदेखि आउनुभयो? हजुरको नाम चाहिँ के होला?
बगैँचा लाइन हो, पार्वती।
तपाईँको नाम? पार्वती। ए तपाईँ चाहिँ आज बिहे खान
उहाँ यसरी चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अहिले सरसफाइ अभियानमा पनि आउन थाल्नु भएको छ दर्शक महानुभाव। यहाँ उहाँहरूले बढार्दै हुनुहुन्छ। रामप्रसाद राई दाईको खुट्टा उहाँ निकै दिनसम्म चाहिँ उहाँलाई नभेटिएको अवस्था। आज यहाँ माइकिङ गर्दै हुनुहुन्थ्यो। दाई नमस्कार, के भयो खुट्टा खास चाहिँ?
नमस्कार नमस्कार। खुट्टा अस्ति होलीको दिन सम्धान जानको लागि स्कुटी निकाल्दाखेरि बाटो बनाउँदै थियो, त्यो गिटी थुपारेको ठाउँमा उछिटेर ड्रेनमा खुट्टा घिस्रेर झन्डै चुट्टियो दुईवटा औँला त। अनि अलिकति सुधार भएर चाहिँ दबाई खाइरहेको छु।
अहिले के निकै सुधार भयो? हजुर,
अनि एक्सरे चाहिँ गरेको छैन, अनि स्वेलिङ भइरहेछ।
जसो तसो पचाइदिने भन्ने विचार हो?
पच्छ कि भनेको अलिक दुःखै चाहिँ निकै भइरहेछ, तर पनि सहनु सकिन्छ होला भनेर आज अब यो सरसफाइ अभियानमा होइन सबै आउनुहुन्छ, अनि यसो म आइदिएको खण्डमा होइन साथीहरूलाई पनि यसो हौसला हुन्छ होला भनेर नि, कति रेस्ट गर्ने भनेर कति सुत्ने भनेर आज आइदिएको।
हजुर हजुर। अहिले धरानमा कोका खोलाको यो अभियानमा तपाईँको व्यापक खोजी भइरहेको थियो।
म र त यही कारणले यो जुत्ता लाउनै हुँदैन होइन, चप्पल पनि लाउनु नभएर यी दुई खालको चप्पल लगाएको छु, यो खालको चप्पल हुँदैन, अनि यो पनि निकाल्नुलाई मुस्किल हुन्छ अहिले होइन।
हजुर हजुर हो हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि मैले यो अब अभियानमा चाहिँ जान सकिनँ। धेरैजनाले भन्नुभयो देखिएन भनेर होइन, म कहीँ पनि गएको छैन, यता कहीँ पनि गएको छैन। आज यहाँ चाहिँ जसरी आउनु पऱ्यो, यहाँ त अब त्यस्तो फिजिकल अलिक वर्क हुँदैन, यसो हल्का होइन झाडु लाउनु त सकिन्छ नि भनेर आएको आज।
दाइ, जस्तो अब अहिले यो अभियानहरू चलिरहेको छ होइन, आज यहाँसम्म आइपुग्दा यो सरसफाइ अभियान चाहिँ कति सफल भयो भन्ने लाग्छ यहाँलाई?
हामी सफल त भएको छैनौँ, सफल हुनलाई त अझै समय लाग्छ क्या, किनकि मान्छेमा त्यो चेतना स्थिरै छैन क्या। किनभने अब चक्लेट खान्छ खोल फालिदिन्छ है, बिस्कुट खान्छ खोल फालिदिन्छ, पानी खान्छ पानी सकिन्छ बोतल फालिदिन्छ क्या। अनि त्यो हरेक व्यक्तिमा त्यो चेतना हुनु पऱ्यो नि त, त्यो त गाह्रो चिज हो होइन। हामीले गर्न खोजेको सबभन्दा ठुलो कुरो के हो भने नि, मुख्य कुरो भनेको चाहिँ यो वरिपरि व्यापार व्यवसाय गर्दैछन् नि, यो वरिपरि व्यापार व्यवसाय गर्नेलाई मात्रै हामीले उनीहरूको चेतना स्तर मात्रै वृद्धि गरिदियौँ भने पनि भानुचोक लगभग लगभग 50% नै सफा हुन्छ।
हजुर।
किनकि सबभन्दा बढी फोहोर त कसले गर्दैछ त? यहाँ ठेलामा मोमो बेच्नेले, ठेलामा स्याउ बेच्नेले होइन, ठेलामा बदाम बेच्नेले होइन, अङ्गुर बेच्नेले, स्याउ बेच्नेले, सुन्तला बेच्नेले होइन, विभिन्न बानामा कपडा बेच्नेले होइन गरिरहेको कारणले गर्दाखेरि सबभन्दा बढी म्याक्सिमम् फोहोर उत्पादन गरौँ भनेको उनीहरू हो क्या।
बदाम बेच्नेले। हो।
एउटा पर्यटकले आएर त के गर्छ भने एउटा पानीको बोतल खाला होइन, खाला, एउटा चक्लेट गुट्का खाला, त्योभन्दा त बढी त त्यो व्यापारीहरूले बेचेको र खाएर फाल्ने हो क्या होइन। भनेपछि त्यो व्यापारीमा चेतना आयो भने तपाईँले खाएर होइन व्यापार गरिरहँदा है उहाँकोमा ल सुन्तला किन अरे, कृपया खाएर बोक्रा चाहिँ डस्टबिनमा फालिदिनु होला है त भन्नु पऱ्यो नि त होइन। अर्कोले पनि त्यसै भन्नु, अर्कोले त्यसै भन्यो भने फोहोरै भएन नि। अलिअलि भएको फोहोर हाम्रो सफाइकर्मीहरूले सरसफाइ गरिहाल्छन्।
हो
भनेपछि हामीले यो किन गरिरहेछौँ भने धरानलाई पर्यटकीय नगरी बनाउनमा त यो त ठुलो भूमिका हुन्छ क्या भोलि।
हो
हामी चाहिँ एकैचोटि लाखौँ पर्यटक ल्याउने कुरा गर्छौँ, यी यस्ता साना साना कुरोहरूमा चाहिँ हामी खासै चासो राख्दैनौँ। हामीले केही व्यक्तिले गरेको फोहोर त यहाँ उठाउनलाई हम्मेमे छ होइन, भने चाहिँ यहाँ दिनमा 5000 पर्यटक आयो भने के हुन्छ होइन, होइन धेरै चिज हुन्छ क्या।
हो
त्यो भएको हुनाले हरेक व्यक्ति चाहिँ चेतना भयो भने उसले आफूले नै गर्दैन, अरूलाई नै गराउनु दिँदैन नि। जस्तो हामी आफै पनि गर्दैनौँ अनि अरूलाई पनि नगर्नु है भनेर भन्दैछौँ नि त। भन्नु बित्तिकै त यो वरिपरिको मान्छे मात्रै सचिलियो भने पनि भानुचोक सफा हुन्छ क्या।
हो।
हाम्रो त्यति मात्रै हाम्रो उद्देश्य। अब त्यसमा कति सफल भइन्छ असफल भइन्छ
तर जो सुरुको भन्दा अहिले चाहिँ धेरै सहज भएको छ।
आएको छ सबै। फेरि सबै व्यापारीहरूले हामीलाई असहयोग गरेको भन्ने पनि होइन, धेरैजना हुन्छ। जस्तो यहाँ उयो ठेला हुनुहुन्छ, उहाँ त स्वयं आएर झाडु लाउनुहुन्छ होइन।
हजुर हजुर।
एकजना हाम्रो साथी हुनुहुन्छ यहाँ उखुको रस बेच्ने, उहाँ आफै आएर सहयोग गर्नुहुन्छ।
उखु बेच्नुहुन्छ।
त्यस्ता व्यापारीहरू छन् होइन, तर नगन्य भयो क्या। त्यसको त्यो छ नि रेसियो चाहिँ कम भयो क्या। अब अझै बढी हुनुपर्छ नि त, बढ्नु पर्यो क्या। यहाँको 100%ले पालना गरिदियो भने त हामी फेरि अर्को ठाउँमा गएर अरूलाई सुसूचित गराउँछौँ क्या। अब जिन्दगीभर हामी यहीँ बसिराख्ने कुरो नि भएन नि त होइन, कति दिन गर्ने भन्ने हो नि त।
हो हो
किनभने एउटा टिचरले त होइन जिन्दगीभर त एउटा स्टुडेन्टलाई त पढाउँदैन नि त, ऊ चाहिँ अपग्रेड भएर जान्छ, फेरि अर्को आउँछ होइन। त्यसो हुनु पऱ्यो नि। भने चाहिँ हामी पनि अर्को ठाउँमा गएर जहाँ समस्या छ त्यहाँ चाहिँ हामी यस्ता कार्यक्रमहरू लिएर जान सक्छौँ नि त। 16औँ हप्ता भयो होइन, अझै हामीलाई यहाँ अझै गर्नु छ, अझै केही अझै हप्ता हामीले यहाँ गर्नुपर्छ, किनकि यहाँको जनताहरू तयार छैनन् होइन, हामीसँग पर्याप्त कर्मचारीहरू छैनन्।
हो।
नभएको अवस्थाले गर्दा हामी अझै केही गर्नुपर्छ भन्ने हो क्या। यहाँ अझै केही हप्ता हामी यहाँ गर्छौँ।
अब त यो सँगसँगै अर्को एउटा सोध्नु मन परेको, तपाईँ यो खुट्टा दुखिरहेछ फाङ्ग्राङ फाङ्ग्राङ गर्दै वान वे वान वे भन्दै हुन्छ। धरानमा वान वे लागू भएको चाहिँ फागुन 8 गतेदेखि हो।
तर यो बेलुका पछि पख चाहिँ तपाईँको योभन्दा अगाडि मैले एउटा रिपोर्टिङ नै गरेको थिएँ, प्रहरी बस्दिने रमिता गरिदिने, अनि यो चाहिँ सबै ट्राफिकले गर्ने, नगर प्रहरीले गर्ने भन्ने खालको एक प्रकारको छ। यो वान वे कार्यान्वयनमा नआउनुको कारण चाहिँ के?
त्यो पनि जनतामै चेतना स्तर वृद्धि नभएर क्या। नियम भनेको त मान्छे मार्नु पाइँदैन भनेपछि अदालत बन्द भएपछि पुलिस नभएपछि मान्छे मार्नु पाइन्छ त? होइन, पाइँदैन नि त, होइन, पाइँदैन नि त। मान्छे मार्नु पाइँदैन भने चाहिँ पाइँदैन क्या, होइन?
वान वेमा यसरी मिचेर कुदाउनु पाइँदैन चाहिँ पाइँदैन।
पाइँदैन, पाइँदैन, ट्राफिक होस् नहोस् होइन, त्यो त एउटा म कति सभ्य छु भन्ने कुरो जनाउँछ क्या त्यसले।
उसो भए यो वान वे उल्लङ्घन गर्ने असभ्य हुन्।
असभ्य हो होइन। एउटा कस्तो अवस्थामा चाहिँ वान वे ब्रेक गर्न सकिन्छ भने जस्तो इमर्जेन्सी केसेसमा होइन, आगो लाग्यो, मान्छे मर्न लाग्यो तुरुन्त होइन, केही मिनटमा हामीले चाहिँ हस्पिटल पुऱ्याउन सक्छ त्यो अवस्थामा चाहिँ होइन हो, त्यो संसारभरि नै त्यो प्र्याक्टिसहरू हुन्छन्।
आगो लाग्यो।
तर नर्मल अवस्थामा मैले चाहिँ रुल्स ब्रेक गर्नु भनेको त मैले कानुन नमान्नु हो नि त होइन।
यत्रो ठुलो बस आयो यहाँ।
अब यी हुँदा हुँदै
यो वान वेको कुरा गर्दा गर्दै हामी
One way, one way, one way, one way.
यहाँ एउटा बस आइरहेको छ दर्शक महानुभाव।
तपाईँ जरिवाना पर्न सक्छ त। One way.
यो रामदाई यसरी चाहिँ एउटा वान वे उल्लङ्घन अहिले चाहिँ अब तपाईँहरूले पनि अलिकति दबाब दिनुभयो, सुरक्षाकर्मीहरू अलिकति चाहिँ यो हिसाबमा खटिरहनु भएको छ, नत्र त यो त्यो खालको सुरक्षाकर्मीहरूको पनि भूमिका देखिँदैन। के भन्नु छ सुरक्षाकर्मीप्रति चाहिँ?
होइन, उहाँहरू खास जिम्मेवारी चाहिँ उहाँ पनि हो, किनभने ड्युटी दिएको छ नि त, तिम्रो यो काम है भनेर होइन, होइन एउटा ड्युटी हो नि त, सबैले एउटा एउटा ड्युटी दिइएको छ। त्यो ड्युटी चाहिँ हरेकजनाले पालना गर्ने हो, पालना गर्नु लगाउने हो होइन। मानेन भने जरिमाना नि गराउने, उहाँहरू त अख्तियारी प्राप्त हो नि त, हो कि होइन त? मैले जरिमाना गर्न सक्छु त? सक्दिनँ होइन। मैले चाहिँ चेतना मात्रै फैलाउने हो मैले त। अहिले हामीले फोहोर गऱ्यो भनेर कारबाही गर्न सकिन्छ त?
भनेपछि सुरक्षाकर्मीले पनि यो बारेमा आफ्नो भूमिका अहम निभाउनु पर्यो।
निभाउनु पर्यो होइन कि नागरिक समाजले भनेको चाहिँ यसो गर्नु हुन है भनेर क्या सचेत मात्रै गराउने हो त।
अनि अब नागरिक समाजले चाहिँ कस्तो गर्ने त? सचेतता गराउनु।
मैले अहिले कहाँ कारबाही गर्न सक्छु त होइन? म चाहिँ अख्तियारी प्राप्त त होइन नि त, म पनि होइन।
तर अख्तियारी प्राप्त भएको मान्छेले गर्नु पर्यो।
पर्यो, ट्राफिकहरूले त गर्नु पर्यो त होइन। किनभने संसारमा रुल्स ब्रेक नै हुँदैन भन्ने नै होइन। अमेरिका जस्तो ठाउँमा नि रुल्स ब्रेक हुन्छ नि, ठुला ठुला सिटीहरूमा रुल्स ब्रेक हुन्छ, तर के हुन्छ नि जरिवानाको नीति 100% कार्यान्वयन गरिन्छ क्या। जोसुकै होस्, राजाकै छोरो होस् कि होइन प्रधानमन्त्रीकै छोरो होस्, जरिवाना तिराइन्छ क्या। त्यही जरिवाना तिराएर चाहिँ रोड मर्मर सम्मर हरेक कुरो चाहिँ उहाँहरूले त्यो एउटा स्रोतै पो हुन्छ त। तर हामी चाहिँ नीति बनाउँछौँ, नियम बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ, नगरेपछि त त्यो लाटाको धोती के के भन्छ नि त्यस्तै क्या। त्यो भएर अहिले हामीले जनस्तरबाट हामीले यसो सूचित गराउनु खोजेको कारणै त्यही हो क्या, यो चाहिँ नियम लगाउनुपर्छ।
र अन्तिममा रामदाई, अब सम्पूर्ण तपाईँलाई हेरिरहनु भएको दर्शकहरू, तपाईँलाई खोजिरहनुभएका तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ। दाईको चाहिँ दाहिने खुट्टा फ्र्याक्चर भएको छ होइन, यो अवस्थामा अहिले रेस्ट गरिरहनु भएको छ। मैले यहाँलाई निकै बेर उभ्याएँ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले धरानलाई सफा राख्नुपर्छ होइन। धरानलाई चाहिँ लागु औषधहरूको सहर बनाउनु हुँदैन, त्यसलाई न्यूनीकरण गर्नुपर्छ। धरानमा हरियाली बनाउनुपर्छ, धरानमा विकास गर्नुपर्छ, श्रमलाई कल्चरको रूपमा लिनुपर्छ भनेर अहिले हामीले गरिरहेछौँ नि। अब यो अभियानमा देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ होइन, एकदम राम्रो नजरले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने आगामी दिनहरूमा तपाईँहरूकै कारणले गर्दाखेरि होइन, आज मात्रै कोरियाबाट साथीहरूले फोन गर्नुभयो होइन, यो कोकाको अभियानलाई हामी पनि सहयोग गर्छौँ होइन। मैले पोस्ट गरेको थिएँ, यदि 4000 जनाले एक एकवटा पाइप दिने हो भने सम्भव छ भनेर होइन, लु त्यसको लागि हामी केही साथीहरू सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। हो, यस्तै कुरोले गर्दाखेरि हामीले अझै काम गर्ने हौसला मिल्छ क्या। म अहिले खास यो आउनुको कारण पनि त्यही हो क्या, कति रेस्ट गर्ने त होइन।
हो,
अब मरिहालेको होइन, पुरै बेस्तरामा सुतिहाल्नु पर्ने अवस्था त होइन होइन, दुखाइ त भइरहेछ, तर पनि केही समय मैले आएर यहाँनिर साथीहरूसँग यसो होइन बसिदिएँ भने एउटा साथीहरूलाई पनि ऊर्जा हुन्छ नि होइन, किनकि यसको संयोजक त मैले गरिरहेको छु होइन, भनेपछि मै आइदिनँ भने त उहाँहरूलाई पनि त होइन एउटा हुन्छ नि लिडर चाहिँ अगाडि नआइदिने अनि अरू चाहिँ अगाडि आइज भन्दा आउँदैन नि त।
हो
त्यो भएको कारणले गर्दा पनि म चाहिँ आउनुपर्छ भनेर होइन यहाँ आएको हो क्या। अब दुखाइ भइरहेछ, मैले एक्सरे पनि गराएको छुइनँ, एक्सरे गराउनु पर्ने स्थिति देखिरहेको छु होइन, एकदम दुखाइ बढी भइरहेछ, किनकि राम्रै नै ठोकिएको होइन, घस्रेको भनौँ न, झन्डै झन्डै 20-25 फिट घस्रिएँ क्या म। अनि यो कारणले गर्दा क्या किन म आउँदैछु भन्दा त ती देश विदेशबाट हुनुहुन्छ नि धरानप्रति माया गर्ने होइन, धरान हामीले गरेको कार्यहरूलाई चाहिँ कामलाई चाहिँ प्रोत्साहन स्वरूप उहाँहरूले होइन विभिन्न तरिकाले सहयोग गरिराख्नु भएको छ नि। भनेपछि हामीले त्यो कारणले गर्दा पनि हामी चाहिँ बस्नु हुँदैन है, हामी चाहिँ सधैँ अगाडि बढिराख्नुपर्छ भन्ने हो नि त। किनभने सबै मिलेको छ नि त, अहिले नतिजा भनेको त सबै मिलेर आउने हो नि त होइन, सबै मिलेर आउने हो नि त। हरेक हुन्छ नि एउटा मेकानिजम छ नि, एउटा मोटरसाइकलै चलाउँदाखेरि हेरौँ न, इन्जिन मात्रै चलो गियरै लागेन भने त सकियो त होइन, इन्जिन चलेर के भयो त होइन, मेन पार्ट हो होइन, मोटरसाइकलको सबभन्दा मेन पार्ट भन्दा इन्जिन हो। तर इन्जिनले मात्रै पनि त अगाडि बढ्दैन त, अगाडि बढ्न त अरू थुप्रै मेकानिजमहरू छ नि त, त्यसमा सबै कुरो चाहिँ सरस्वती चल्नु पऱ्यो। अहिले हामी भनेको नै सबै हामीले काम गरेका छौँ, दाताहरूले विश्वास गरेर दिइराख्नु भएको छ, हाम्रो काम चाहिँ होइन एउटा मिडियाबाट चाहिँ त्यहाँ पुऱ्याइदिनु भएको छ होइन, त्यो सबै मिलेको छ क्या अहिले हाम्रो नि एउटा यस्तो मजाले मिलेको छ होइन। अब यही ठाउँमा पनि हामीले काम मात्रै गरिराख्ने, मिडियाले नदेखाइदिने होइन भन्ने कुरो। अब उहाँ त्यो चार होइन त्यो सात समुद्र पारी कसले कसरी देख्ने होइन, त्यो भएको कारणले गर्दा यी सबै मिलेको छ अहिले हाम्रो। अब यो चाहिँ हामीले चाहिँ अझै क्या लानुपर्छ क्या, यो सबै मिलेरै होइन गर्नुपर्छ। अझ हामीले आह्वान त जनप्रतिनिधिहरू भए होइन, दलका प्रतिनिधिहरूलाई पनि मिलेर गरौँ भनेर हामीले त आह्वान गरिरहेछौँ नि। जस्तो अहिले कोकाको प्रोजेक्टमा ठुलो प्रोजेक्ट हो त्यो होइन, 20देखि झन्डै 25 किलोमिटर टेन्टेटिभ भनेको होइन, त्यो त ठुलो योजना हो, एउटा जनस्तरबाट गर्न खोजिएको होइन। त्यसमा त दलहरूले साथ दिनु भने त असम्भवै छैन क्या, दलहरूले साथ दिनु पऱ्यो नि त होइन। उहाँहरूको त यहाँ त धरानमा मात्रै 20-22 हजार त उहाँहरूको त झन्डै सङ्गठनै छ, कार्यकर्तै छ त एकदम सङ्गठनिक रूपमा।
कार्यकर्तै होला।
अनि त्यसमा 50%ले सहयोग गरिदिनु भयो भने कति हो र? हामीले त जम्मा 4000 चाहिएको, 4000 व्यक्तिले एकवटा पाइप दिनुभयो भने त हामी त 1.5 महिनामा त ल्याउँदैनौँ होइन। अहिले त पाइप पनि खोज्नु पर्नेछ, काम पनि गर्नुपर्नेछ होइन, फेरि एकदम च्यालेन्ज छ होइन, अप्ठ्यारो सेक्सनहरू छ।
यत्रो धेरै लामो।
त्यो भएको कारणले गर्दाखेरि अलिक समयमा पुरा हुँदैन कि भन्नेहरू छ नि त। अनि त्यो भन्नाले हरेक दलबाट चाहिँ यसरी सहयोग भइदियो भने त झन् हामी त एकदम छिटो यो सुक्खायामभित्रै होइन, मतलब 2 महिनाभित्रमा त हामी पानी नै खुवाउँछौँ भन्ने त हाम्रो त क्यालकुलेसनै हो नि त। तर अब कति सम्भव भइन्छ होइन, त्यसको लागि चाहिँ अब सम्पूर्ण मैले भने नि सम्पूर्ण आम जनता पार्टी होइन चाहिँ कर्मचारी सबैले नै सहयोग गरेको खण्डमा चाहिँ रिजल्ट आउने हो नि त। अहिले त अब केहीले मात्रै त गरिरहेका छन् होइन, त्यो भएको हुनाले सम्पूर्णलाई मात्रै
दाजु अब तपाईँको अलिकति स्वास्थ्यको प्रतिकूलता रहेछ, त्यही भएर।
मन लागेको ठाउँ।
दर्शक महानुभाव रामप्रसाद राईले भन्नुभयो जस्तै साँच्चै भन्नुपर्छ, धरान बनाउने अभियानमा अहिले यो अभियान लागिरहेको बेलामा यो अभियान कर्मीहरूको यो अभियानमा सबैले साथ दिनुपर्छ भन्न चाहन्छु। र खासमा चाहिँ अहिले यो वान वेको कारण नभइरहेको अवस्था छ, यो सर्वसाधारणले उल्लङ्घन गरिरहेको अवस्था छ र धरानमा हरेक हप्ता हुने बिहिबार हुने सरसफाइ अभियानलाई म निरन्तर यहाँहरू समक्ष पस्किरहेको छु। यहाँ चाहिँ अहिले फेरि एकजना चाहिँ कोही चाहिँ वान वे उल्लङ्घन गरेर आइरहेको अवस्था छ। दर्शक महानुभाव, MTV online TV YouTube च्यानलमा यो अहिले साँझको यो सरसफाइ अभियान र यो धरानको अभियानको बारेमा समेटेको यो भिडियो सामग्री म यहाँहरूलाई यति नै प्रस्तुत गरेँ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हाम्रो channel MTV online TV YouTube channel आज मात्रै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने धरानमा तपाईँ आउँदै हुनुहुन्छ, धरानमा तपाईँ नयाँ हुनुहुन्छ र केही पछाडि मात्रै धरानमा चाहिँ तपाईँ आउँदै हुनुहुन्छ, धरानमा हुनुहुन्थ्यो र बाहिर जानुभएको थियो भने धरानमा फागुन 8 गतेदेखि चाहिँ यहाँ वान वे लागू भएको छ। र यो वान वेको बारेमा भन्नुपर्दा भानुचोकदेखि उत्तर जान पाइन्छ लक्ष्मी चोकसम्म, लक्ष्मी चोकदेखि पुरानो बजार हुँदै ओह्रालो झरेर चाहिँ भानुचोक आउनुपर्छ। वान वे लागू भएको छ। वान वेबाट यो कार्यान्वयन गर्नुहोस्। यो वान वे लागू भएको छ। यो वान वेलाई चाहिँ लागू गराउनका लागि तपाईँ हामी सबैले चाहिँ साथ सहयोग गरौँ भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, स्वच्छ धरान, सफा धरान, जय धरान।
यदि धरानलाई बचाउने हो भने हामीले हरेक व्यक्तिले सरसफाइ अभियानमा ध्यान दिनुपर्नेछ।